कबड्डी कबड्डी पनि पुरानो भइसक्यो। दयारानी हिजो हेरिसक्नुभयो? ओ त्योभन्दा पनि कबड्डी कबड्डी कबड्डीको प्रमोसन जस्तो पनि हो हैन? तपाईँले नसुनेको डायलग भनिदिन्छु है त। धन्यवाद देव सर। सबैजनामा सेवा स्यामुन्ना नमस्कार। यस्तो गरिमामय कार्यक्रमको लागि तपाईहरू उपस्थित हुनुहुन्छ र हामी पनि उपस्थित छौँ र म पनि छु। मलाई अत्यन्तै खुसी लागेको छ। यस्तो कार्यक्रमहरूमा जोडिनु पाउँदा मलाई अति नै खुसी लाग्छ। त्यसकारण म तपाईहरू समक्ष आइपुगेको छु र यो अवसर दिनुभएकोमा सम्पूर्ण आयोजकहरूप्रति एकदमै आभारी छु, ऋणी छु। उपस्थित मैले मान्नुपर्ने मान्यजनज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो फेरि पनि साइनो अनुसारको नमस्कार। म यहाँ आएर के गर्छ भनेर धेरैजनालाई दोधार भइरहेको हुनुहुन्छ होला, तर धेरैजनालाई थाहा छ यहाँ आएर उपस्थित भएर उभिन्छ मात्रै भन्ने पनि यो पनि थाहा छ सबैजनालाई। त्यसकारण म अलिअलि मुटु ढुकढुक भए पनि तपाईँहरूलाई यसरी भेट्न आएँ, एकदमै खुसी लागेको छ। यो हामी विशेष गरेर किराँतहरू, म चाहिँ अब किराँत भएको हिसाबले म आफ्नो आफ्नो कुरा मात्रै राखेको है, यसलाई अन्यथा नलिनु होला। संसारभरि जहाँ भए पनि आफ्नो एक किसिमको माटो खोजिँदो रहेछ। त्यो माटो खोज्दै खोज्दाखेरि अथवा माटोको सुगन्धहरू खोज्दै जाँदाखेरि हामी कहीँ कहीँ पुग्छौँ र हामीलाई एक किसिमको गर्विलो बनाउँछ। म पनि धेरै ठाउँमा यात्रा गर्दै जाँदाखेरि जस्तो हङकङ आउँछु, हङकङमा चाहिँ मलाई मेरो पुर्खाको पसिना अथवा माटोको धेरै सुगन्धहरू आउँछ र आनन्दित तुल्याउँछ। त्यहीमाथि पनि हङकङवासीले यस्तो बनाउनु भएको छ, हामीलाई यति आनन्द आउँछ। जो तपाईँहरूले अहिले गर्नु खोज्नुभएको यो किराँत राई सुक्तुलुङ घरको जुन सँग रहेको एक किसिमको भिआइपी शयन कक्ष भन्नुभएको छ, यसको सहयोगार्थको लागि यो कार्यक्रम जुटाउनु भएको छ र तपाईँ हामी सबैजना साँची छौँ। यो बनिसकेपछि, बनिसकेको त छैन होला, म बनिसकेपछि एकपटक फेरि म हेर्न जान्छु। चुला त हेरिसकेको छु मैले, र त्यो निमन्त्रणा पनि हामीलाई दिनु होला, म आउँछु र फेरि त्यहाँ जान्छु। र हामीलाई एक किसिमको आफ्नो घर अथवा बिरानो ठाउँ नपाउने सहर हो मलाई यो हङकङ। म यहाँ बिरानो हुन्न, तर समय त्यस्तै छ, कता कता कुदिहिँड्नुपर्छ। त्यस कारणले बेला बेलामा आइपुग्छु र आनन्द लाग्छ। यो आनन्दित समयको लागि मैले धेरै बोल्न सक्दिनँ होला, जान्दिनँ पनि धेरै बोल्न, तर मलाई एकदमै खुसी केमा लागेको छ भने यसरी उपस्थित भएर यो यति सुन्दर कामको लागि तपाईँहरू उपस्थित हुनुहुन्छ र नेपालबाट हामी कलाकारहरू यसरी आएका छौँ र यो साँची भएको छौँ। यसलाई चाहिँ हामी साँची भएको म आफूलाई मान्छु। मैले भन्दा अब आउनुहुने मेरो साथीहरूले एकदमै राम्रो राम्रो कार्यक्रम गर्नुहुन्छ। म तपाईँहरूलाई भेट्न मात्रै आएको हो। हामी भेट भइसक्यो, फेरि भेट्नेछौँ, तर मभन्दा अरू धेरै मेरो साथीहरूले यहाँ प्रस्तुति दिनुहुन्छ, त्यतातिर इन्जोय गर्नुहोस् कि कस्तो लाग्छ। अलिकति सुनिनँ के भयो भन्दा हुन्छ भन्नु। हजुर, ओहो, अब थुप्रै फिल्मको डाइलग छ, थुप्रै फिल्म खेलेछु। हजुर, खास अब कबड्डी पनि पुरानो भइसक्यो, कबड्डी कबड्डी पनि पुरानो भइसक्यो। दयारानी हिजो हेरिसक्नुभयो? ओ त्योभन्दा पनि कबड्डी कबड्डी कबड्डीको प्रमोसन जस्तो पनि हो हैन। तपाईँले नसुनेको डायलग भनिदिन्छु है त। त्यहाँ एउटा यस्तो सिचुएसन आउँछ, अनि काजीले भन्छ कि उसको मामालाई, मामाले पुरै काजीलाई कन्भिन्स गरेर राखेको हुन्छ, तिमी ढुक्क हो भन्छ, मेरो ज्वाइँ तिमी नै हो भन्ने कुरामा। तर काजीले के भनिदिन्छ भने, तिम्रो छोरी खेलाडी रहेछ, मैले धोका पाइसकेँ। यो खास विज्ञापन हो है, यसलाई लिनु होला। कबड्डी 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 आउँदैछ त्यही त। हस्, धेरै धेरै धन्यवाद। म यो समय मलाई दिनुभयो, म तपाईँहरूसँग आएँ, एकछिन भेटघाट भयो, एकदमै खुसी लाग्यो। फेरि पछि भेट्नेछु कुनै दिन। हस्, धन्यवाद, शुभरात्रि।
दयाजीलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। उहाँ व्यस्त हुनुहुन्छ, त्यही भएर सुरुमै हामीले बोलायौँ।